सुनिल दङ्गालजी, केपी ओलीले लिएर आउनुहोस् धरान।
एक दिन स्टन्ट गरेर देखाउनुहोस्।
तपाईँ एक दिन स्टन्ट देखाएर
प्यारै लाग्छ।
बिचरा बिचरा
मेरो लागि चाहिँ एजको हिसाबले उहाँ सानो, पदको हिसाबले ठुलो भए पनि हामी अनुभवको हिसाबले हामी ठुलो होइन।
ठुलो हो।
अब बिचरा त्यसो चाहिँ नगर्नु भन्छु म चाहिँ उहाँलाई। अब त्यो।
काठमाडौँदेखि धरान आऊ, स्टन्टबाजी भनेको हामी देखाउँछौँ टक्कै कस्तो कस्तो स्टन्ट। उहाँको चाहिँ नि हामी भोटरहरू हौँ, भेटघाट छैन, अनुहारै देखाएको छैन, त्यसो नगरौँ।
गुड मर्निङ, नमस्कार। धेरै लामो समयपछि फेरि आज म यो ग्रिन टीमा आइपुगेको छु र आज चाहिँ स्पेसल शनिबार रहेको छ, श्रमबार रहेको छ आज। र आज फेरि हामी श्रमबारको दिन श्रमदान गर्नका लागि यहाँ हामी भेला भइसकेका छौँ। ग्रिन टीमा छौँ यति बेला। हाम्रो यहाँ कुन्दन दाई हुनुहुन्छ। दाईहरू नमस्कार, तपाईँ रेडी भइसक्नुभएको भनेपछि रेडी
नमस्ते नमस्ते, एकदम रेडी, घरबाट रेडी भएर आएको।
के छ देश विकास गर्नका लागि कतिको यहाँलाई जोस जाँगर चलिरहेको छ दाई? अलिकति
जोस छ, जाँच पुरा जोस छ, जाँगर छ, पुरै छ, पुरै छ।
पुरै जोस जाँगर छ भनेपछि शनिबार कहिले आउँछ र श्रमदान गरौँ भन्ने फिल हो दाई?
त्यो चाहिँ एकदमै फिल छ, किनभने यो पहिला धेरै हामी हेऱ्यौँ नि त, धेरै सुतेर बस्यौँ, अब चाहिँ के गर्नुपर्छ।
हो हो।
यसो हेर्दा चाहिँ यहाँ केही नयाँ नयाँ काम भएको हुनाले
धरान चाहिँ अलिकति अहिले श्रमले अत्यन्तै धेरै चर्चित भइसकेको छ होइन, श्रम गरे सम्भव छ भन्ने कुरो हामीले बुझिसकेका छौँ होइन।
एकदम
हुन त योभन्दा पहिले थिए थिएन आफ्नो ठाउँमा छ, तर पछिल्लो समयमा चाहिँ श्रमले अत्यन्तै धेरै विकासहरू भएको छ नि त अहिले त होइन।
धेरै विकास भयो। होइन, त्यो पनि भयो कि जुन त्यो के भन्छ त्यो मेन मान्छे चाहिँ चेन्ज अलिक फरक किसिमको हुनुपर्ने रहेछ, लिडरसिप चाहिँ अलिक फरक किसिमको।
हो हो, लिडरसिप चाहिँ अलिकति राम्रो भइदियो भने।
अघि त्यो इलामबाट आउनेहरूलाई पनि भने, हो तपाईँले भनेको माने, म त नमस्ते गर्नु गएको, बिजी बोलेन, मलाई टेन्सन भएको थियो भने मैले त्यस्तो चिप्लो चाप्लो चाहिँ चल्दैन, उहाँ कामको काम हुन्छ है।
हो हो
उहाँ अहिले अब एकछिन फुर्सद छैन, भर्सक भयो भने टोइलेटमा पनि बोलेको बोलेको गर्नुहुन्छ उहाँ, त्यति साह्रो बिजी हो त नि। अब त्यस्तो बिजी छ, उहाँले फुर्सद हुने बेलामा ठ्याक्क कामको बेलामा काममा चाहिँ भेट हुन्छ बस। त्यो कुरा अहिले मलाई चित्त बुझ्यो, मैले हेरिरहेको थिएँ भन्दै जानुभयो क्या। त्यसले गर्दा होइन होइन, अब काम गर्ने मान्छेको तरिकै फरक हुन्छ नि त।
त्यस्तो पनि भन्नुभयो होइन।
अब हामीले हेर्नु न, अब हामी त्यस्तो घरमा बसिराख्ने मान्छे अहिले यस्तो हामी अब जाउँ जाउँ के गरौँ भन्ने मन लाग्यो।
भनेपछि अहिले कुन्दन दाई तपाईँ एउटा बिजनेसम्यानै हो होइन, यसरी मजाले कहिले कुद्नु भएको थिएन,
हल्का कुद्नु त कुद्थेँ, तर आफ्नो आफ्नो तरिकाले कुद्थेँ।
आफ्नो तरिकाले कुद्नुहुन्थ्यो।
तर यही त्यही तरिका काम गर्दा चाहिँ के अरे देश बन्ने रहेछ नि त, गाउँ बन्ने।
तर यहाँ दुईटा काम भयो नि त होइन, आफ्नो शरीर पनि बनिने।
एक काम दुई पन्थ होइन, मैले भन्छु त, म कुदिरहेको थिएँ, साइकल कुदाउँदै कुद्दै मेरो आमाले चाहिँ के भन्थ्यो, त्यो हामी त्यो जिम सिम गऱ्यो भने त्यति चाहिँ खन्न त्यहाँ माटोमा जा भन्थ्यो। अहिले चाहिँ ठ्याक्कै यो हाम्रो मेयर साहबकै कुरो लाग्यो क्या, त्यही चिज चाहिँ यहाँ गर्दा काम हुने रहेछ।
हो,
अनि त्यही चिज चाहिँ अहिले गर्दा, तर मलाई त अब काम हो हिँडेको जस्तो पनि लाग्दैन, कामै गरेको जस्तो।
भनेपछि तपाईँको जिउ पनि अहिले त्यति स्फूर्त भइसकेको छ क्या,
अनि त्यो त भन्नुपर्छ, भन्नुपर्छ भन्नुपर्छ, भइराखेको छ।
भन्नुपर्छ नि होइन।
अब के त्यो कुरा गरिरहेको, लुकाउने कुरै भएन नि।
लुकाउने कुरा भने अहिले त छर्लङ्ग देखिएको छ नि त यहाँ होइन, के छ कस्तो छ भन्ने त देखिसक्यो नि त अहिले त हामीले।
होइन, क्लियरली कामले नै भयो क्या, कामले नै। अब हामीले गरेको छैन जस्तो छ, काम चाहिँ भएको भएकै छ। जब अस्ति हामीले नयाँ सालमा, हामी नयाँ साल भयो नि त, 2,94,000 कि 84,000 उठ्दाखेरि चाहिँ एहे हामीले काम गरेको जस्तो लाग्यो क्या।
ओहो, त्यो श्रम पार्कमा माथि त्यो एकै दिनमा त्यो 15 रुपियाँ 35 रुपियाँले 2,94,84,000 एकै दिनमा उठेको नि त हाम्रो श्रमबाट बनाएको पार्कले।
उठाएर चाहिँ त्यो काम चाहिँ देख्यो क्या। त्यो चाहिँ त्यो पैसा उठाएर चाहिँ कहाँ जाँदो रहेछ भन्छ, फेरि सरकारलाई जाँदो रहेछ, नगरपालिकामा होइन, नगर सरकारले त्यो काम देख्दा जस्तो चाहिँ अहिले मलाई पनि एहे केही गरे जस्तो लाग्यो।
नगर सरकारलाई गयो नि त।
र अर्को अस्ति छ नि हामीले त्यो 4-3 दिनमा 4 दिनमा हामीले त्यो होइन ड्रेन बनायौँ, ए मान्छेले गर्दा के नहुने रहेछ भन्ने कुरो चाहिँ।
ओ 4 दिनमा हामीले यहाँ एउटा बाटोको ड्रेन बनाएको। अनि त्यो मेयर साहबले भन्नुहुन्थ्यो 1 करोड 40 लाखको त्यो ठेक्का पट्टा यदि टेन्डरमा लाउने हो भने होइन, ठेक्कामा लाउने हो भने, तर त्यो यदि हामीले श्रमबाट गऱ्यो भने चाहिँ लगभग
54-55 होइन, अब तपाईँले कुरा निकालिहाल्नुभयो, त्यही कुरो चाहिँ हामीले त्यहाँको भाइ बहिनीहरू साथीभाइ हामी चिनजान थियो, श्रमबाट गर्नुहोस् भन्दै थियो।
54-55 लाखमा सक्ने भन्ने खालको कुरो गर्यो क्या।
होइन के कसरी गर्ने भन्दा श्रमबाट गर्ने भनेर भन्दै होइन। अब त्यहाँदेखि त्यो जुन देखेपछि त श्रमबाट गर्ने भएर मेयर साहबकोमा आएर सल्लाह गरिसक्यो।
हो,
54 लाखमा मेयर साहबले भनिदिनु भयो, तपाईँले वडा अध्यक्ष लिएर आउनुभयो भने ल त्यो बन्ने 54 लाखमा बन्छ, तपाईँहरू के गर्नुहुन्छ आउनुहोस् भनिसक्यो। भनेपछि 54 लाखमा टोटल त्यो त सकिएको हो त।
काम गर्दाखेरि त होइन
एक करोड कतिमा त 40 लाख त 54 लाखमा बन्ने रहेछ भनेपछि के
40 लाख भनेपछि त्यो लगभग 40% भन्दा पनि कममा सकियो क्या यो।
सक्यो सक्यो।
अब लाग्ने भनेको त सिमेन्ट बालुवा मात्रै त हो नि, रड, अनि जनताले गरिदिन्छ।
जनताले गरिहाल्छ नि त अरू त।
अनि त्यो पनि हाँसी हाँसी खुसी खुसी
अनि आफ्नो खुसीले विकास पनि भयो, पैसा पनि जोगियो होइन, छिटो पनि भयो, मजबुत पनि भयो।
आफ्नो खुसीले पैसा पनि जोग्यो। अनि होइन यो त्यही त फेरि त्यो खुसीले गरेको चिज राम्रो हुन्छ कि। अहिले हेर्नु त त्यो ट्रेन एक नम्बर छैन, कस्तो राम्रो छ।
एक नम्बर छ जो सम्भावना धेरै छ हामीसँग होइन,
कहाँ धेरै सम्भावना, धेरै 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 हुँदो रहेछ के। साधारण कुरो, साधारण गफै गफले काम बन्दो रहेछ।
काम बनिन्छ नि त।
पहिला चाहिँ धेरै गफ गर्थ्यौँ, धेरै गफ गर्थ्यौँ, धेरै दिमाग लाउँथ्यौँ, धेरै चाहिँ के के भन्छ नि त्यो नापजाप के के फाइलिङ सिस्टम के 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 लाग्थ्यो होइन।
नापजाप फाइलिङ सिस्टम के भनौँ होइन, कागजमा टाइम लाग्छ।
अहिले चाहिँ फेरि खै केही पनि गर्नुहुन्न, भक्का भक बनिन्छ 4 दिनमा। त्यो अब भनौँ न त्यसलाई चाहिँ अब गर्ने भनेर नापजाप गरेको भए कतिखेर समय, कतिखेर इन्जिनियर नाप्ने, कतिखेर बनाउने, कहिले मिटिङ गर्ने होइन।
सम्भावनै हुँदैन थियो।
लगभग त्यो गर्दा त दुई चार महिना लाग्थ्यो।
4 दिनमा त हामीले त क्लियर पो गरिसकेको थियो।
अब हेरौँ न, अब यो बर्खामा अहिले तुरुन्तै गऱ्यो भने त्यो फेरि बगाउँछ।
भत्किने सम्भावना धेरै छ। धेरै धेरै धन्यवाद कुञ्जन दाई।
ठिक छ। भाइले के अचानक सोधिदिनु भयो त?
होइन, यो आज एकछिन बसेको बेला हाम्रो यहाँ दाई पनि हुनुहुन्छ। दाई तपाईँ पनि टक्कै ड्रेस लगाएर के अरे श्रमको लागि रेडी हुनुहुन्छ तपाईँ पनि?
रेडी एकदम
अब भनेपछि हामी देश बनाउनलाई चाहिँ तपाईँ हामी नै अब अगाडि बढ्नुपर्ने स्थिति देखियो यहाँ होइन।
बनाउनु लागि हाम्रो नेपाली जनताहरू सबै देशव्यापीको चाहिँ नि नेपाली जनताहरूले चाहिँ बुझ्नु पर्यो एकदम।
बुझ्नु पर्यो अब।
म के प्रार्थना गर्छु भने एउटा यो धरानको लागि बोल्ने यो चाहिँ नि स्टन्टबाजी भन्ने चाहिँ नि काठमाडौँको उपमेयर
सुनिता डङ्गलले स्टनबाजीले देश बन्छ, स्टनबाजीले देश बन्छ भनिराखेको छ।
सुनिता,
हामी धरानमा स्टन गरिरहेछौँ।
हजुर, त्यसमा मलाई साह्रै नै चाहिँ नि अलिक दुःख पनि लागेको छ क्या तपाईँको। त्यो मान्छे भन्ने कस्तो हो त्यो, के हो त्यो? त्यहाँको चाहिँ नि काठमाडौँको पब्लिकहरूले कस्तो चाहिँ नि उपमेयर चुनेको
धरानमा मात्रै धराने जनताले कस्तो खालको मेयर छान्यो भन्नुहुन्छ नि त।
त्यो चाहिँ नि त्यो छुचुन्द्रको मुख जस्तो लिएर चाहिँ नि स्टन्टबाजी गरेर हुँदैन, देश बन्दैन। त्यसको के त्रिशुलीमा उड्ने चाहिँ नि गिद्धले आँखा झिकेको थियो। म त्यो प्रश्न गर्छु है मिडिया साहब,
हो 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 हो।
के हो त्यो? के केपी ओलीले चाहिँ नि अब के अरे मेरो यदीमा आइज, म तँलाई चाहिँ नि छिटै प्रधानमन्त्री बनाउँछु भनेर चाहिँ नि के त्यो भन्नु लागेको हो कि भनौँ चाहिँ नि, अथवा चाहिँ नि त्यहाँको उपमेयर सुनिता दङ्गल भन्थ्यो, तर सुनिता महिला रहेछ त्यो मान्छे। देशमा चाहिँ नि अलिकति बुझ्नुपर्ने कुरो हो उसले, देशमा चाहिँ नि कस्तो स्थिति चाहिँ नि आइरहेछ अहिले, उसकै चाहिँ नि
होइन, उहाँ भनेको त अलिक पढे लेखेको मान्छे हो होइन, अलिकति बुझ्ने मान्छे हो, यङ मान्छे हो। उहाँले त कसरी देश अगाडि बढ्छ भन्ने भिजन सहित हुनुपर्ने, तर भनौँ बाकै पछि लागेको हो भन्ने तपाईँको विचार हो?
बाघै पछाडि लागेको तपाईँको, यसो गर उसो गर, तँलाई चाहिँ नि पछि चाहिँ नि म यो चाहिँ नि 84देखि उसो चाहिँ नि तँलाई प्रधानमन्त्री बनाइदिन्छु भने होला। अझै पनि स्टन्टबाजी चाहिँ नि भनेर चाहिँ नि देशव्यापी हल्लाइदिए। अर्थ प्रथममा पहिलाको चाहिँ नि त्यो महिला किट्ने लगाएको हो त्यो प्रधानमन्त्रीले। सायद सुनिता दङ्गलले चाहिँ नि म एउटा के अरे किट्ने दिन्छु भने होला, सायद अझै भनेको होला त्यो।
अझै अझै
नभएदेखि चाहिँ नि त्यो भन्ने त नि एउटा सबैको हाई हाई थै थै। अब काठमाडौँको चाहिँ नि बालेन शाह मेयरज्यूलाई चाहिँ नि चौतर्फी घेरा गर्नु लागेको को त्यो केपी ओलीले है, भोगटे भन्छ त्यो।
हो हो।
फेरि हिजोबाट देखेको छु एउटा मैले चाहिँ हेर्नुहोस् मिडिया, त्यो कुन चाहिँ सुँगुरको लिदीमा लात्ताले हिर्काएको जस्तो त्यो एउटा मान्छे कुन चाहिँ हो है त्यो चाहिँ म नाम चिन्दिनँ। ए धरानको चाहिँ नि अर्कै चाहिँ नि रुखमा चढ्छ अरे, घरि घरि कता जान्छ अरे, त्यो के हो केही भएको छैन काम भन्छ। त्यसका आँखा चाहिँ नि के गिद्दाले झिकेको छ। काठमाडौँमा कति काम भएको छ, धरानमा आएर केपी ओली र चाहिँ नि त्यो सुनिता महिला भन्ने चाहिँ नि धरानमा चाहिँ नि आऊ हामी देखाइदिन्छौँ स्ट्यान्डबाजी भन्ने कस्तो रहेछ, उसले स्ट्यान्डले के गर्नु सक्दो रहेछ।
धरानमा आएर हेर्न सक्दैन त उसले, स्टनले के के गर्न सक्दो रहेछ भन्ने।
त्यो चाहिँ नि प्रयोग गरेको भनेको चाहिँ नि त्यो सुनिता चाहिँ नि महिलाले के गरेको भने उसले चाहिँ नि यो काठमाडौँको बालेन शाह चाहिँ नि मेयर, यहाँ धरानको हर्का साम्पाङ मेयरलाई होइन चाहिँ त्यसको भोटरलाई प्रयोग गरेको त्यसले जुन दियो नि त्यो पब्लिकको भोट लियो नि उसलाई चाहिँ नि प्रयोग गरेको। प्रथममा चाहिँ नि त्यो बालेन शाहसँगै चाहिँ नि मिलेर चाहिँ नि उठेको हो त्यो।
हो,
बालेन शाहले गर्दाखेरि जितेको हो। अलि पढे
किनभने बालेन शाह भनेको अब युवा हो, अब युवालाई नै दिउँ न त भन्ने भएर पनि त सुनिता भनेको त भर्खरकै मान्छे हो नि त।
युवा हो, भर्खरको नयाँ युवक आयो, अब चाहिँ ए देश मनाउँछ, आखिर के अरे पार्टीकै भए पनि सच्चा मेयर चाहिँ नि चुनियो भन्ने चाहिँ नि हाम्रो चाहिँ नि काठमाडौँको चाहिँ नि पब्लिकहरूलाई चाहिँ नि एकदम सच्चा थियो नि त। तर अहिले चाहिँ नि के भएर आयो, त्यो चाहिँ नि के अरे अधिकृत के अरे त्यो भ्रष्टाचारी, त्यसलाई चाहिँ नि नगरको त्यो भ्रष्टाचारी त्यसलाई चाहिँ नि उहाँ चाहिँ नि पुरा चाहिँ नि त्यो चाहिँ नि केपी ओलीसँग अथवा त्यहाँ चाहिँ केपीको झोलेहरूसँग सल्लाह गरेर त्यो चाहिँ नि ढोका फुटाएर त्यो काठमाडौँको मेयर साहबले चाहिँ नि त्यो भ्रष्टाचारी भने त्यसलाई निकालेको हो नि त।
त्यो नगरको अधिकृत बन्द गरेको हो नि त।
त्यसले लाउने चाहिँ नि अधिकार छ त्यहाँ। त्यो कत्रो चाहिँ नि त्यही हो काठमाडौँमा। अब तपाईँको यो चाहिँ नि केपी ओलीले तँलाई म प्रधानमन्त्री बनाउँछु, ल यो प्रयोग गर भनेको हो त्यसले। तर यसको अस्तित्व गिर्यो हेर्नुहोस्। त्यो सुनिता चाहिँ नि दङ्गल होइन, त्यो सुनिता महिला हो। त्यो
अब तपाईँ त्यो तरिकाले अब विश्लेषण गर्नुहुन्छ अब।
गरिसक्यो हजुर। त्यो काठमाडौँको चाहिँ नि त्यो सिंहदरबारको चाहिँ नि फोहोर जतिकै भयो भएन।
भयो
अहिले चाहिँ नि उसको चाहिँ नि उसको टाउकोमा परे कति चाहिँ नि गरेको छ जनताले।
हो,
त्यो बोल्ने हो त तपाईँको
अब त बुझ्नुपर्छ नि, सामाजिक सञ्जाल छ, अब त जनताहरू उहाँहरूभन्दा निकै एजुकेटेडहरू छ। हुन त सुनिता डङ्गल एजुकेटेड भने होइन, तर प्रधानमन्त्रीको तुलनामा त धेरै एजुकेटेड जनताहरू छ नि त।
भने होइन, जनता खाने
के बोल्नुपर्छ, के काम गर्नुपर्छ भन्ने त बुझिसकेको छ नि त जनताले। अब त तपाईँ जस्तो एउटा साधारण व्यक्तिले त यतिको बुझेको छ भने होइन, यो देशको चिन्ता गर्नेहरूलाई त धेरै बुझेको छ नि त।
बुझिसक्यो म। हजुर हेर्नुहोस्, यो धरानको चाहिँ नि बारेमा, काठमाडौँको बारेमा यो चाहिँ नि दुनियाँ पार्टीको झोला बोक्ने मुलाहरूले चाहिँ नि स्टन्टबाजी, धरानमा के गर्यो काठमाडौँमा के गर्यो भन्ने चाहिँ नि त्यो निषेध गर। काठमाडौँदेखि धरान आऊ, स्टन्टबाजी भनेको हामी देखाउँछौँ टक्कै कस्तो कस्तो हो स्टन्टबाजी भन्ने,
स्टन्टले के के गर्न सक्दो रहेछ होइन, र धरानमा स्टन्टले के के गरेको छ भनेर त आएर हेर्नुपर्छ क्या।
के के गर्यो के के गर्यो गरे आएर हेर्नु पऱ्यो। त्यो मुलाले के गर्यो स्टन्टबाजी, त्यो मुला चाहिँ नि उपमेयर भन्ने चाहिँ नि त्यो के अरे सुनिता महिला हो, त्यो महिला हो त्यो। यहाँ हाम्रो धरानमा त्यस्तो महिला छैन हेर्नुहोस्। धेरै पढाएको गुनेको भनेको हो नि उसलाई त, धेरै चाहिँ नि रानी जस्तो नि मानेको थियो।
हो हो,
सबै संसारभरिदेखि लिएर देश विदेशकोले चाहिँ नि ल युवा नेत्री आयो, अब जे होस् काठमाडौँमा चाहिँ नि मेयर बालेन शाहलाई चाहिँ नि केही न केही काम गर्नेलाई सपोर्ट गर्दैछ भन्ने चाहिँ थियो नि।
जे भए पनि युवा नेत्री छ है।
तर हेर्नुहोस् अहिले हो त्यो भएर चाहिँ धेरै अगाडि पछाडि सोचेर मात्रै बोल्नु भन्छु म। हेर्नुहोस्, अगाडि पछाडि सोचेर बोल्नु,
पक्कै पनि पक्कै पनि पक्कै पनि पक्कै बोल्दाखेरि पनि के बोल्नुपर्ने।
अर्काको उचालेको भरमा आफ्नो अस्तित्व नगिराउनु।
हो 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 हो
यहाँ धरानमा के भयो, यी हाम्रो आरएमबीका चाहिँ नि मेयर, यी हाम्रो चाहिँ नि यहाँ धरानको उपमेयर हो नि, उहाँलाई पनि अरूले नै उचालेर उसको चाहिँ नि गिरो गिरो अस्तित्व गिरो।
हो हो, अस्तित्व गिर्यो नि त।
अहिले हामीसँग चाहिँ नि धरानको उहाँको चाहिँ नि हामी भोटरहरू हौँ, भेटघाट छैन, अनुहारै देखाएको छैन। त्यसो नगरौँ, काम गर्नेलाई काम गर्न दिनुहोस्। एउटा चाहिँ नि यो धरानमा चाहिँ नि एउटा हाम्रो हर्का साम्पाङजी मेयर, काठमाडौँमा बालेन शाह, सही तरिकाको मान्छेहरू आएको छ। यो चाहिँ नि जुनै पार्टीको भए तापनि तपाईँहरूले चाहिँ बुझेर आउनुहोस्, यो धरानको लागि विकासको लागि आउनुहोस्, यति भन्छु म। यति भनेर पनि अझै म चाहिँ नि एउटा केही पसन्द गर्छु भने हो, तपाईँहरू जस्तो मान्छेले गर्दाखेरि अहिले देशमा देश विदेश जहीँ पनि चाहिँ उथल पुथल गरिरहेछ।
पक्कै पनि पक्कै पनि हो हो हो,
त्यो सुनिता दङ्गलले के चाहिँ बुझेको छ तपाईँ? ती काठमाडौँ बसेर त्यत्रो चाहिँ नि दुनियाँ चाहिँ नि भरिको चाहिँ नि नेपाली जनताको चाहिँ नि के खाउँ के गरौँ भनेर चाहिँ अहिले रोएर हरेक गरेर हिँडिरहेको छ। हेर्नुहोस्, देशको प्रधानमन्त्री भन्ने चाहिँ त्यो होइन, यो त्यो प्रधानमन्त्री त्यो
त्यसको दुःख त्यसको सुखमा चाहिँ साथ दिनुपर्ने, उल्टै स्टन्टबाजी भनिदिने।
साथ दिनुपर्ने क्रिस्चियन बाजे। त्यसलाई त म त तपाईँको गफ गरेको होइन, उसको चाहिँ यो किर्तिपुरमा उड्ने चाहिँ नि त्यो काख र चाहिँ नि एउटा जुरेजिल हुन्छ नि यस्तो, त्यसको आँखा चाहिँ त्यो झिकेर लगेको हो क्या।
र नदेखेको
हो,
त्योभन्दा चाहिँ साह्रै चाहिँ नि मान्छेलाई यो जनतालाई चाहिँ नि यो भोटरहरूलाई कति चाहिँ नि चित्त दुःख होला हौ,
चित्त दुख्यो, चित्त हो दुःख नि।
कति दुःख।
अहिले त सम्भवतः त्यो भोटरहरूले के सोचिरहेछ भने कस्तो मान्छेलाई बाबा हामीले त भोट दिएछु भन्ने पो फिल भइरहेछ कि।
हजुर ए फिल त कति भयो भयो नि तपाईँको उसको उनीहरूलाई चाहिँ के भयो भने दिनुपर्ने दनाखै दिनुपर्ने हुन्थ्यो भने उसलाई दिन्थ्यो होला, तर अहिले जस 84मा पर्खिया छ, सबै नै 84मा पर्खिया छ।
84मा को को के के हुने हो,
हो आउनुहोस् सुनि त दङ्गालजी, केपी ओलीले लिएर आउनुहोस् धरान। तपाईँ
एक दिन स्टन्ट गरेर देखाउनु।
एक दिन स्ट्यान्ड देखाएर सायद केपी ओलीले चाहिँ नि एक दुई धक्रो चाहिँ नि पैसा पनि ठिक गरेको होला तपाईँको लागि, भोटतिर चाहिँ नि भोट दिने भोटरलाई सबै चाहिँ नि समेटेर ले भन्ने पनि होला। तर हेर्नुहोस् तपाईँको घरमा चाहिँ केपी ओलीले कतिवटाको ग्यासको पाइप जोडिदिएको छ, त्यही भएर पनि अलिकति अगाडि बढेको हो कि
यहाँ त भाषणले देश बनाउने परिपाटी छ नि त हाम्रो नेपालमा त होइन। भाषणले, झुटो आश्वासनले होइन, स्टन्टले त बन्दैन भनि नै सक्यो।
आश्वासन।
अब हाम्रो त्यो कामलाई त स्टन्ट भनिरहेछ
यो बोल्नु नै तपाईँको, यो चाहिँ बोल्नु चाहिँ तपाईँको यसको म चाहिँ खोइ के भन्नु र अब है, के भन्नु, लास घिन त्यो छुचुन्द्रको मुख भन्दा चार खण्डको स्टोन बाजी मुख त म त तपाईँको त्यतिखेर म त्यसको त के गर्नु र।
भन्दा पनि लाज लाग्ने खालको छ।
एउटा चाहिँ नि यो युवक हो नि त हौ उहाँ त, एउटा चाहिँ नि युवक चाहिँ नि
हो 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 हो, यदि उसले पनि त्यस्तै गर्ने हो सक्छ भने हाम्रो देशले के चाहेको छ त होइन, हाम्रो ठाउँले के चाहेको छ त्यही अनुसारको हामीले काम गर्ने हो नि त।
के त चाहिएको काम गर्ने हो। ठिक छ, बालेन शाहले चाहिँ नि लाई चाहिँ नि अब विरोध गर्नु पाइन्छ, ठिक छ, तर त्यो स्ट्यान्डबाजी भन्ने चाहिँ म तपाईँको साह्रै नै मलाई किन मलाई चाहिँ एकदम क्या तपाईँको यो आँगै जिर्र भएर आउँछ क्या तपाईँको धरानमा चाहिँ नि काठमाडौँ त्यो बालेन शाहले के त्यो मुला उपमेयरले के चाहिँ गर्यो त्यहाँ अहिले 2 वर्ष 3 वर्ष लाग्यो तपाईँको, त्यसले के गरेको छ त्यो काठमाडौँमा?
चित्त बुझेन तपाईँले चाहिँ, चित्त बुझेन।
त्यो भत्काउने र चाहिँ नि सडाउने हिर्काउने बाहेक चाहिँ नि त्यसले केही पनि गरेको छैन,
उहाँहरूको कार्यकर्ताले त केही गर्दैन, हाम्रो कार्यकर्ताले हामी त्यस्तो शिक्षै सिकाउँदैन हुन्छ। तर के अरे फुटबल ग्राउन्डमै गएर चाहिँ उहाँहरूकोले नै ड्याङ्की ड्याङ गोदेको भिडियोहरू पनि एकचोटि सार्वजनिक भएको थियो।
भइरहेछ। त्यो चिनी काजी कि के काजी भन्छ त्यो फेरिमा टोक्ने होइन, जन्मेको हुँदो रहेछ आमाले छोराहरू पनि कोही कोही त छोरीहरू पनि हौ।
जन्माइदिएकै हुँदो रहेछ होइन। यो आमाले जन्माए पनि नि शिक्षा पाएको छ नि त, त्यसले चाहिँ होला क्या परिवर्तन भएको।
हजुर शिक्षा पाएको तपाईँको हे बाबा, त्यो चाहिँ तपाईँको अलिकति के भनौँ हेका राखेर चाहिँ नि मेरो चाहिँ नि भविष्यहरू के हुँदैछ, कसरी जाँदैछ, यो अहिले चाहिँ नि देशमा कस्तो स्थिति चाहिँ नि हुँदैछ भनेर नि पार्टीको चाहिँ नि साथीहरूले नि कुरो बुझ्नुपर्ने हो क्या।
पक्कै अब चाहिँ के थाहा बिस्तारै बिस्तारै उहाँले पनि 84 साललाई बुझिराखेको छ कि त्यो पनि हुनसक्छ नि त। अबको
खै के हो के हो तपाईँको के चाहिँ नि त्यो भन त्यो भन भनेर भनेको हो कि। अब त यहाँ त ठुल्ठुलो चाहिँ नि माथिको चाहिँ नि मान्छे त्यो मन्त्रालय कि खोइ चाहिँ नि के के भन्छ सिंहदरबार भन्छ, अलमल्ल चाहिँ नि छैन तपाईँको, अलमल्ल पऱ्यो।
अलमल्लमै छ।
केपी ओलीलाई चाहिँ नि जहीँ पनि खेदेकै छ, झापाको चाहिँ नि 12औँ अधिवेशन भयो त्यहाँ पनि ठोकेकै छ, खोइ कहाँ कहाँ चाहिँ नि लगेर चाहिँ नि ठोकेको छ, हेरे हेरे छ।
हो हो,
हेर्नु अझै पनि तपाईँको मौका छ है, मौका छ है।
मौका छ है, सुध्रिने मौका छ।
हामी पार्टीको यस्तो भन्नौँ न, हामी पार्टीकोले पनि यस्तै आएर काम गरोस् त, देशव्यापीको जनताले तपाईँको सहयोग गर्छ। कोही छ
किनभने यो ठाउँमा त स्वतन्त्र भन्दा सबै पार्टी नै मात्रै हो नि त, देश चलाएकै पार्टीले चलाएर छ भने उनीहरूले पनि यस्तो गरेर देखाउँछ, सुध्रिने मौका त छ नि।
सुध्रिने मौका छ नि हजुर, हाम्रै चाहिँ नि वडा वडाको साथीहरू पनि सुध्रिने मौका छ। आर्य मेघाजी पनि हाम्रो चाहिँ नि धरानको मेयर हो, आउनुहोस्, हामी तपाईँलाई समन्वय गर्छौँ, हामी
जे भयो त्यसलाई हामीले स्थगित गरेर होइन,
गरेर उहाँलाई सम्झाएर जे गरेर हुन्छ हाम्रो मेयरहरूलाई पनि हामी सम्झाउन सक्छौँ, आउनुहोस्। तर कामलाई चाहिँ काम गरेको ठाउँमा चाहिँ त्यस्तो चाहिँ नि स्टन्ट नबन्नुहोस्।
स्टन्ट चाहिँ नभन्नुहोस्। हस्, धेरै धेरै धन्यवाद दाइ
आँखै गिद्धले झिके जस्तो लाग्यो क्या म चाहिँ।
तपाईँलाई।
हजुर त्यो चाहिँ नि देख्नेले चाहिँ गिद्धले झिकेको आँखा रहेछ क्या।
पक्कै पनि, पक्कै पनि हुन्छ।
धन्यवाद।
ल, उहाँले भनिसक्नु भएको छ पक्कै पनि स्टन्टले देश बन्छ भन्ने एउटा सानो प्रसङ्ग थियो। ल, यसै गरी आज हाम्रो मिना दिदी यहाँ हुनुहुन्छ हामीसँगै। धेरै दिनपछि दिदीलाई मैले श्रममा देखिरहेको छु। हुन त म पनि अलिक लामै समयपछि आएको। तपाईँ पनि आज जाँदै हुनुहुन्छ, रेडी भइसक्नु भएको?
म त रेडी भएँ। हिजोदेखि माइन्ड मेकअप गरिरहेको थिएँ, आज जान्छु म भनेर होइन, अनि रेडी भएको।
रेडी भएको। हामी भनौँ न, हुन त तपाईँको अलिकति साङ्गीतिक क्षेत्रमा काम मात्रै भएको हुन्थ्यो होइन, श्रममा त्यति कम हुन्थ्यो, तर आज चाहिँ अब यताको काम सकेर तपाईँ श्रमतिर लाग्नु भएको छ।
अब हामी त्यही त भाइले भन्नुभयो जस्तै हाम्रो कामको डिपार्ट फरक छ होइन, जतैबाट पनि कन्ट्रिब्युसन दिने हो होइन, सक्दो चाहिँ योगदान दिने हो आफ्नै देशलाई।
हो हो
हर्क साम्पाङले त चलाउनु भएको अभियान उहाँको भिजन मात्रै हो, सबै हाम्रै लागि हिँडेको हो। म चाहिँ होइन। अनि हामी अर्कै म्युजिकसँग रिलेटेड भयौँ, त्यताहरूको प्रोग्राम एकदमै चाहिँ कन्टिन्यू भइरह्यो होइन। अस्ति 29 गते एउटा सक्यौँ र त्यसको भोलिपल्टैदेखि सुरु गर्दा 18 गते अर्को गर्दाखेरि चाहिँ स्वर पनि सुकेको छ होइन।
18 गते हो। भनेपछि जस्तै मेयर साहबले चाहिँ भन्नुहुन्छ होइन, 7 दिन हुन्छ, 6 दिन पेटको लागि आफ्नो लागि, एक दिन देशको लागि भन्नुभएको थियो। तपाईँ चाहिँ तर सातै दिन देशको लागि लागिराख्नु भएको
पुरै देशकै लागि अझै घन्टाको हिसाब गर्ने हो भने यो कन्सर्टको टाइमको अलि अगाडि अगाडि त 24मा 18 घन्टा दिनभरि चाहिँ शारीरिक रूपमा खट्यो।
छ। 24मा 18 घन्टा।
अनि बेलुका आएर साथीभाइहरूसँग सम्पर्क संवाद तयारी होइन, हो त्योले गर्दाखेरि त एकदमै नि पुरै पुरै।
हो हो हो, सातै दिन तपाईँको चाहिँ देशको लागि भइरहेछ अहिले।
तर यस्तो हुन्छ, परिवारको लागि मात्रै गर्दा चाहिँ परिवारलाई मात्रै भयो, अनि बाहिर सबै गऱ्यो भने त सबैको लागि हुन्छ।
हो हो
जस्तै खानेपानीको लागि खटिराख्नु भएको छ नि, खानेपानी त त्यो खट्न जानेले मात्रै खाने होइन नि त, सबैले खाने हो।
हो हो, सबैले खाने हो नि त।
अनि हामीले त्यो श्रम संस्कृति पार्क निर्माण गऱ्यौँ होइन, त्यहाँबाट आएको इन्कम स्रोत चाहिँ धरान उपमहानगरपालिकामा को राज्य कोषमा जम्मा हुन्छ। त्यो त फेरि समग्र जनताहरूको लागि भनेपछि त त्यो होइन, अरूको लागि काम गर्नु राम्रो रहेछ नि त। मैले मेरो व्यक्तिगत स्वार्थको लागि मैले मात्रै गर्ने, मेरो लागि मात्रै हुन्छ।
हो हो,
हामीले सबैको लागि सम्झेर गर्दाखेरि चाहिँ 7 दिनमा 7 दिनै भइरहेको छ, 7 दिनमा।
7 दिनमा सातै दिन भइरहेछ। अब जाँदा जाँदै छोटो मिठो होइन, काठमाडौँ महानगरपालिकाको उपमेयरले चाहिँ स्टन्टले देश बन्छ भनेको एउटा सानो क्लिप्स आएको थियो होइन, तपाईँलाई चाहिँ कस्तो लाग्यो यो स्टन्टले देश बन्छ भन्ने खालको एउटा धेरै भाइरल भएको थियो, कस्तो लाग्छ तपाईँलाई?
होइन, यस्तो छ, यहाँ हाम्रा चाहिँ कतिपय नेताहरूको चाहिँ भाषण गर्ने शैली चाहिँ एकदमै उत्कृष्ट छ क्या। भाषण गर्ने चाहिँ उहाँहरू चाहिँ के गर्नुहुन्छ भन्दाखेरि हेर्नुहुन्छ, घोक्नुहुन्छ, अनि विदेशको उता माओको त्यो सिद्धान्तहरू पढ्नुहुन्छ, उता विदेशतिरहरूको त्यो गर्नुहुन्छ, त्यो पढेर घोकेर आएर त्यहीलाई यहाँ चाहिँ गर्नुहुन्छ। तर हामीलाई त्यस्तो भाषण गरिराख्न सिकिराख्नु पर्दैन, अटोमेटिक रूपमा मैले काम गरेँ भने मलाई स्वतःस्फूर्त रूपमा ननिस्टप आउँछ, त्यही कुरा गर्ने, जे गरिन्छ त्यही बोल्ने हो। उहाँले चाहिँ सिकेर त्यो अरूबाट गरेर भन्नुभएको मतलब बिचरै लाग्छ क्या।
बिचरामा
मेरो लागि चाहिँ एजको हिसाबले उहाँ सानो, पदको हिसाबले ठुलो भए पनि हामी अनुभवको हिसाबले हामी ठुलो होइन।
ठुलो हो हो,
अब बिचरा त्यसो चाहिँ नगर्नु भन्छु म चाहिँ। उहाँलाई अब त्यो एकछिनको ताली मात्रै हो, गाली फेरि कति आयो भन्ने कुरा चाहिँ आमामा।
गाली त त्यहाँ त कति छ नि।
एक दिन त्यही सम्मेलनमा चाहिँ उहाँलाई आफ्नै उहरूले चाहिँ फ्लेभर अथवा आफ्नो त्यही पार्टीहरूले चाहिँ ताली बजाउनु भयो। तर जब उहाँको कुराहरू पब्लिक भयो अनि गालीको वर्षा आयो भनिसकेपछि I'm रङ भनेर बुझ्नुपर्छ,
पक्कै पनि मैले के बोल्दैछु भने त छुट्याउन सक्नु पर्यो नि त हो।
सक्नु पर्यो। एकछिन त त्यतिको बुझेको मान्छेले बुझ्नु पर्यो होइन।
यतिको बुझेका मान्छेले त
अनि कड्केको छ, कसलाई रिस देखाएको, कसलाई त आवेश देखाएको होइन, त्यसरी देखाउने होइन नि त। हामीले काम गर्ने मान्छे लिडरहरू उहाँ झन् लोयल हुनुपर्छ। त्यही कुरालाई लोयल हिसाबमा चाहिँ मजाले यस्तो हो उस्तो हो भनेको उहाँ चाहिँ झगडा गर्ने शैलीमा ड्याङड्याङ र डुङडुङ, अनि कतिपयले चाहिँ उहाँलाई समर्थन गरिराख्नु भएको थियो, उहाँको पार्टीहरूले त गरिहाल्छ। अनि हामी पनि बेवाकुफ होइन,
पार्टीले त गरि नै हाल्छ। अहिलेको जमानामा त मान्छे कोही बेवकुफ हुँदैन नि त।
हामी पनि समाज निर्माण र देश निर्माणको लागि बिहान उठेर हिँडेको मान्छे बेलुका 12-1 बजीसम्म घर पुगेको हुँदैन, त्यतिको मान्छेले बुझे हुँदैन होला सही र गलत। त्यसैले त्यो डाङडाङ र डुङडुङ गुन्डागर्दी शैलीमा ठुल्ठुलो आवाज कर्कश आवाज निकालेर अनि जनतालाई त्यो तर्साएर गर्छ त काम, म त भागिदिन्छु।
हो हो हो, ल दिदी धेरै धेरै धन्यवाद।
हस्, अब हामी श्रमदानमा
अब हामी श्रमदानमा जान्छौँ, उता पनि हामी कुराकानी गर्नेछौँ आज।
कुराकानी गर्नेछौँ। हस्।
हस् दिदी, धेरै धेरै धन्यवाद।